बागेश्वरी माताको प्राङ्गणबाट तपाईँहरूसित बागेश्वरी मातालाई र यहाँका मस्जिद, चर्च सबलाई म साथी राखेर भन्न चाहन्छु। दीपेन्द्र बिष्टले तारा चुनाव चिन्हबाट लडिरहँदाखेरि यहाँको युवाले, यहाँको बुद्धिजीवीले, यहाँको आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले न्याय पाउनुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। त्यो किन भनेर तपाईँहरूले सोध्नुहोला। किन भनेपछि तपाईँहरूलाई थाहा छ, यो क्षेत्रमा म तपाईँहरूलाई भन्न चाहन्छु, प्रधानमन्त्री भइसकेको यो क्षेत्र हो, विभिन्न कालखण्डमा मन्त्री भइसकेको क्षेत्र हो, तर पनि यो क्षेत्रले के नेपालगञ्जको महानगरपालिका यो सब मेट्रो सिटी अनुसार डेभलपमेन्ट भएको छ? तपाईँहरू छातीमा हात राखेर भन्नुहोस्, हामीले यस क्षेत्रबाट नेपाली काङ्ग्रेसका प्रशान्त बिष्टज्यूलाई जितायौँ। मलाई हल्ला छ, Prashant Bista is equal to Sudhanshu Koirala होइन? यो क्षेत्रमा किन रिक्साको समस्या आयो? यो क्षेत्रमा किन ढलको समस्या आयो? यो क्षेत्रमा सडकको समस्या किन आयो? यो क्षेत्रमा स्वास्थ्यको समस्या किन आयो? तपाईँहरूले सोध्ने बेला भएको छ। यो क्षेत्र हामीले तत्कालीन जसपा र अहिले आएर नेकपा एमालेका सांसद दिनेश चन्द्र यादव, इस्तियाक राई लगायतका धेरै नेताहरूले जिताएर तपाईँहरूले पठाउनु भएको होइन। म नेता होइन, आदरणीय आमा बुवा हो, तपाईँको छोरा, तपाईँहरूको भतिजा, तपाईँहरूको भाइ हुँ। म नेतागिरी गर्न आएको होइन। म यो क्षेत्रको विकास, समृद्धि र भ्रष्टाचारमुक्त समाज बनाउन चाहन्छु। त्यसको लागि मेरो उम्मेदवारी यहाँ पार्टीले विश्वास गर्ने भन्दा पनि यहाँ समग्र आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूले विश्वास गरेको हुँदाखेरि, युवाको लहर चलेको हुँदाखेरि तब मलाई यो क्षेत्रमा हाम्रो पनि युवाले नेतृत्व गर्नुपर्छ भनेर पार्टीले मूल्याङ्कन गरेर यो क्षेत्रमा मलाई साझा उम्मेदवार, पार्टीको साझा उम्मेदवार बनाएर पठाएको।